हाम्रो देश नेपालमा ओली, प्रचण्ड, देउवा, ज्ञानेन्द्र, मधेसवादी दलका नेता र विप्लव समेत सबै एकताबद्ध भएर एक सूत्रमा बाँधिएर तारा महाविद्या षोडशी भुवनेश्वरी भैरवी छिन्नमस्ता च विद्या धुमावती तथा बगला सिद्धि विद्या च मातङ्गे कमलात्मिका यता दश महाविस्मिक पावरलाई सुपेरियर लाइटमा बदलेर त्यो सुपेरियर लाइटको रे मानव हृदयमा प्रवेश गराएर हाम्रो देश नेपाललाई मैले के देख्छु, कतिपयले भनेका छन् उत्तरबाट दक्षिणबाट छँदै छैन, भयङ्करै रवि लामिछानेको त भयङ्करै अमेरिकामा समेत बिहा वैवाहिक सम्बन्धमा भएको अर्की श्रीमतीले यस्तो गरिछन् अरे, उस्तो गरिछन् अरे। पूर्व राजा ज्ञानेन्द्रको नि ग्रहगति अवस्था कन्डिसन लग्न म के कारणले राजगद्दीमा गएर बस्ने? मङ्गलम तस्मै नमः परमकारण कारणाय ज्वलित पिङ्गललोचनाय नागेन्द्रहार कृतकुण्डलभूषणाय ब्रह्म प्रविष्णु वरदाय नमः शिवाय। श्रीमत् प्रसन्न शशिपन्नगभूषणाय शैलेन्द्र दावदन चुम्बितलोचनाय कैलास मन्दर महेन्द्र निकेतनाय लोकत्रयार्तिहरणाय नमः शिवाय।
Everest Nepal online टिभीमा।
शुभमङ्गलम, ओम शान्ति, जय होस् यहाँहरूको। सुख, म कुशल मङ्गल छु, यहाँहरूलाई पनि कस्तो छ?
आराम हुनुहुन्छ? हजुर ठिक छ, हामी पनि आराम छौँ हजुरको कृपाले। तपाईँ भविष्यवेत्ता, धेरैवटा भविष्यवाणी गर्नुभएको छ र विभिन्न मिडियाले तपाईँलाई कभर गरेका छन्, तपाईँको भविष्यवाणी पुरा भएको पनि छ। धेरैले गुरु भन्छन्, तपाईँ कस्तो खालको गुरु?
हो, एकदम ठिक कुरो। म यस पृथ्वीमा विशेषतः दुर्लभ शक्तिशाली जो जगदम्बिका भगवती हुनुहुन्छ, मैले 10 महाविद्या सिद्ध साधना गरेको, म ज्योतिष पण्डित पनि हुँ। म पूर्व नेपाल सरकारको अथवा नेपाली सेनामा पनि म ज्योतिष पण्डित थिएँ। त्यसपछि मैले चाहिँ तपो साधना गरेँ। मैले कहाँ गरेँ? कहिले कलकत्ता कालीमामा, कहिले कामरू कामाख्यामा, कहिले गुवाहाटीमा, होइन? यो हरेक कुराहरू तपो साधना गरेको भनेको के हो? दसवटा देवी, दसवटा देवी शक्तिशाली को हुनुहुन्छ? काली तारा महाविद्या षोडशी भुवनेश्वरी भैरवी छिन्नमस्ता च विद्या धुमावती तथा बगला सिद्धि विद्या च मातङ्गे कमलात्मिका यता दश महाविद्या सिद्धिविद्या प्रकीर्तिता घोररूपे महारावे सर्वशत्रु भयङ्करे भक्तभ्यो वरदे देवी त्राइमां शरणागतिम। यो महामन्त्र बाबु सुन्दाखेरि पनि यस लोकमा मात्रै नभएर परलोकमा समेत देवता पितृहरू सबै मोक्षपद हुनुहुन्छ। यस्तो शक्तिशाली महाविद्या हो। कसैले यसलाई महाविद्या स्वरूपबाट आफ्नो कानमा पवित्रमय महामन्त्र श्रवण गर्यो भने त्यसले यस लोकमा र परलोकमा समेत मोक्षपद प्राप्ति हुन्छ। र अहिले चलिरहेका राशि ग्रह कुन कुन ग्रह? सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, मङ्गला, पिङ्गला, धान्यका, भ्रामरी, बद्रिका, सिद्धा, उल्का सङ्कटा, साढे साती, अडैया शनि सङ्कटा। आफूलाई कर्म गर्दाखेरि कर्म सिद्ध भएको छैन, आफ्नो मन अशान्ति भएको छ, मनमा भ्रान्ति भएको छ भनेदेखि यस्ता दुर्लभ महामन्त्रहरू श्रवण गर्दाखेरि मनमा तेज ऊर्जा शक्ति ऐश्वर्यादि प्राप्ति भरिभराउ भएर यो मन मस्तिष्कले सधैँ हराभरा देख्ने, आफ्नो डिभाइन पावरबाट आफ्नो फरेडमा थर्ड I open हुने यी कुराहरू हुन्छन्। म एउटा 10 महाविद्याको साधक गुरु।
यो 10 महाविद्याको साधक गुरु भन्नुभयो, यो ज्ञानको प्राप्तिको स्रोत के हो?
ज्ञानको प्राप्तिको स्रोत,
दशमा विद्याको ज्ञानको प्राप्तिको स्रोत के हो?
दश महाविद्याको ज्ञानको प्राप्तिको स्रोत भनेको यो हो कि आश्रममा कुनै पनि एउटा सिद्ध हस्तीसँग बसेर अथवा ठुलो दुर्लभ तपो साधना गरेर महाशक्ति जागृति गरेर मानव हित कल्याणको लागि, राष्ट्रको लागि र प्रत्येक नागरिकहरूको सुख शान्ति समृद्धिको लागि जुन गरिने दैवी शक्ति कस्मिक पावरलाई सुपेरियर लाइटमा बदलेर त्यो सुपेरियर लाइटको रे मानव हृदयमा प्रवेश गराएर, जस्तो बाबुको नाम के पर्यो?
मेरो किरण।
हो किरण। किरण बाबुको ललाट चक्र कस्तो छ? मसँग हेर्दाखेरि एक मिनट बराबर कतिचोटि आँखा झुम्काउनुहुन्छ, दायाँ बायाँ कोठीहरू कस्ता छन्, मुखा र वृन्दमा जौ कोठी तिल कस्ता प्रभावका छन्, बोल्ने कलाहरू भोइस टाच, सूर्योदय स्वर, चन्द्रोदय स्वर, कानका लोतीहरू कहाँबाट कहाँ फैलिएका छन्, ललाट हेड, निधारको चक्र कुन चक्र कहाँबाट शुद्धिकरण भएको छ, रुद्रघण्टीको प्रभाव एक एक विचित्रमयको अहिलेसम्म बाबुले सुन्दै नसुनेको, कसैसँग पनि यस्तो राम्रो विचित्रमय भविष्यवाणी आज मैले जानकारी गरेँ भएर अचम्मैको भविष्यवाणी बाबुलाई प्राप्ति थाहा हुने विचित्रमयको शक्तिशाली विद्या मैले आफ्नो महाविद्या स्थिर आसनमा बसेर यसलाई तपो साधनामा रहेर मैले यो जागृति गरेँ। अहिले बाबुको हेर्दाखेरि मलाई हेरिरहँदाखेरि ओठ, नेत्र चक्र, ललाट चक्र, कान, यी सबै शरीरको whole parts of the structure के कस्तो प्रभाव गति, बोल्दाखेरिको स्वर लिपि छन्द, बोल्दा कुन दिशामा डाइरेक्सनमा फर्किएको हुन्छ, कपालको प्रभाव, यी सबै गति निकालेर दुर्लभ तरिकाले मेरो विचित्रमयको प्रेडिक्सन फलादेश गर्ने म महाविद्याबाट फलादेश गर्दछु। र अहिले
त्यस्तो खालको साधक हुनुहुन्छ।
मैले बाबुलाई पनि गरेँ, बाबुले पनि आफै मनन सहाय गर्नुपर्ने कुरा
गुरु धेरै भविष्यवाणी गर्नुभएको छ र भविष्यवाणी पुगेका समाचारहरू सञ्चार माध्यमहरूमा पनि आए विगतमा। पछिल्लो समय यो देशको स्थिति कस्तो हुँदैछ?
हो। मलाई चाहिँ बाबुले सोध्नुभयो राम्रो कुरा, मलाई स्वर्गवासी नेता किसुनजी कृष्णप्रसाद भट्टराईलाई मलाई सोलुखुम्बु के बलबहादुर केसीले लिएर जानुभएको थियो। उहाँको मैले विचित्र फलादेश भविष्यवाणी गरेको थिएँ। मलाई किसुनजीले त्यतिखेर के भन्नुभएको थियो भने, त्यही मेरो रामचन्द्र पौडेल र शेरबहादुर देउवाका त्यहीँ किसुनजीकै निवासमा भेट भएको थियो। मैले धेरै विद्वता विद्वान गुरुहरूसँग मैले हेराएँ, मलाई अचम्मसँग मेरो प्रेममय जीवन, मेरो बाल्यकालको अवस्था, मेरो भइरहेको अवस्था गुरुले छर्लङ्ग चन्द्रमाको किरण जस्तो मेरो मन मनसायमा प्रभावित गरिदिनु भयो। म पोखरामा आएँ भने गुरुको घरमा म चिया खान आउँछु भनेर कृष्णप्रसाद भट्टराईले आफ्नो व्यक्तिगत डायरीमा लेख्नु भएको थियो। मैले खिलराज रेग्मी नआउँदाखेरि घटना विचार देवप्रकाश त्रिपाठीलाई भनेको को पत्रिकामा मैले भनेको थिएँ, खिलराज रेग्मी नआउँदाखेरि 6 महिना अगाडि, अब राष्ट्रमा अबको प्रधानमन्त्री कुनै सरकारी कर्मचारी आएर शासन गर्छ, सम्हाल्छ भनेको थिएँ, जो खिलराज रेग्मी। सुशील कोइरालालाई मैले भनेको थिएँ माघ साताभित्रै नभए सुशील कोइरालाको पनि सम्भावना माघ साताभित्र सुशील कोइराला हुनैपर्छ प्रधानमन्त्री भनेको थिएँ। खड्गप्रसाद ओली, केपी ओलीलाई मैले बोलेको थिएँ। झलनाथ खनालको मैले भविष्यवाणी गरेको थिएँ। र देशका थुप्रै गतिविधि मैले जल्दा बल्दा सरकारी उच्च ओहदामा बस्ने व्यक्ति विशेष, राजनीतिज्ञ व्यक्ति विशेष, देशमा पर्ने समस्याहरूबाट म आफैलाई मेरो सुपेरियर लाइटले पहिल्यै मलाई रेकग्नाइज गराउँछ। म त्यो अनुसार प्रेडिक्सन गर्छु। अहिले हाम्रो देश नेपाललाई मैले के देख्छु, कतिपयले भनेका छन् उत्तरबाट दक्षिणबाट खतरा छँदै छैन। हाम्रो आराध्य देव पशुनाम पतिम पापनाशम परेशम गजेन्द्रस्य कृत्तिम वासनम वरेण्यम जटाजोट मध्ये फुरदाङ्गवारिम महादेवमेकं मरामि मरारिम। भोले बाबा कैलाशपति शम्भु भगवान पशुपति गुहेश्वरी माता दक्षिणकाली माता गोरखकाली माता मनोकामना 33 कोटी देवताहरूले विराजमान भएको यो पवित्र भूमि, यो पवित्र हाम्रो माटोलाई कसैले पनि दखल गर्न कुल्चन सक्दै सक्दैन।
तर गुरु
तर यहाँ दक्षिणबाट खतरा, उत्तरबाट खतरा, किन खतरा? हामी नेपालीहरू एकताबद्ध भएर यो माटोको संरक्षण गर्ने र यो माटोलाई जतन गर्ने हो भने यो राष्ट्रलाई, यो हाम्रो पवित्रमय नेपाल भूमिलाई कसैले पनि वक्र दृष्टि, गिद्धे दृष्टि गर्नै सक्दैन। तर यहाँ तरिका छ। खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यूको नेतृत्वमा मधेसवादी दलका नेताहरू, विपक्षी दलका नेताहरू सबै एकताबद्ध भएर यो देशको राष्ट्रको लागि शनि अलिकति नराम्रो छ, शनि दोष छ नेपाललाई। नेपालको अनुराधा नक्षत्र, वृश्चिक राशि, स्वामी मङ्गल देवता गण हो, पशुपतिनाथको नौमुठी माटो, गौमती चक्र, घोडाको टाप लिने, हेर्नुहोस्, लिएर सङ्कल्प गर्ने, स्पेसियल डिटर्मिनेसन सङ्कल्प गर्ने। ओम नेपाल देशस्य सुख शान्ति समृद्धि निमित्त्यर्थ सकल जनता जनार्दन सुख ऐश्वर्यादि निमित्त्यर्थ शुभ मङ्गलम। ओम सिद्धि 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 दश महाविद्या सिद्धि सङ्कल्प रक्षाम रक्षाम अरिष्ट ग्रह अडैया ग्रह शनि ग्रह सङ्कटा ग्रह सर्वदोष निवारणम सर्वदोष निवारणम श्रीभैरव रुद्र महेश्वरो यो महामहाकालाधीश्वरो त यो जीवनाथोत्र विराजमान श्रीभैरवं तं शरणं प्रपद्ये। पद्मासनासीनम पूर्वरूपं महेन्द्र चर्मो परिशोभमानं गदाब्ज पाशान्वित चक्रचिह्नं श्रीभैरवं तं शरणं प्रपद्ये भनेर विशेष तरिकाले सङ्कल्प गर्ने भने प्रत्येक नेपाली जनतालाई मलाई के लाग्छ भने हाम्रो देशमा रहनुभएका र विश्व ब्रह्माण्डमा बस्नुभएका जोसुकै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई कहिल्यै टाउको नदुखोस्, सुख शान्ति समृद्धि होस्। 33 कोटी देवी देवता हर अङ्गमा विराजमान हुन्। अरिष्ट ग्रह, शनि ग्रह, राहु केतु उल्का भ्रामरी यावत 7.5 वटा दशा ग्रहहरू पैताला मुनि पार्नको लागि विशेषतः पहिला राष्ट्रदेखि नै राष्ट्रको कल्याण हित प्रधानमन्त्री र सकल विपक्षी दलका नेताहरू, तराईवादी नेतागणहरू सम्पूर्ण नेतृत्वलाई साथमा राखेर दशमहाविद्याको मन्त्र गुन्जायमान गराउने, शक्तिशाली मन्त्रलाई जागरण गराउने भनेपछि यो हाम्रो राष्ट्रमा नराम्रा व्यभिचारी, कुसंस्कार, कुप्रवृत्ति, अब विभिन्न अत्याचार, भ्रष्टाचार, बलात्कारीहरू यी समय यिनीहरूको बुद्धि समेत नराम्रो नेगेटिभ एनर्जी समेत पोजिटिभ एनर्जी भएर राष्ट्रमा हक, हित, कल्याण, सुख, शान्ति, समृद्धि हुनेछ।
भनेपछि अरूले भने जस्तो देशलाई खतरा छ खतरा छ भन्छन् कतिपय अरू भविष्यवाणी गर्नेहरू, तपाईँ त्यस्तो देख्नुहुन्न?
हो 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 म देख्दिनँ। मैले खतरा त मैले के औलाएँ, यो देश नेपाललाई, यो हाम्रो देश नेपाललाई कुनै पनि राष्ट्रबाट खतरा छँदै छैन। हामी नेपालीहरू एक सूत्रमा बाँधिनुपर्छ, हामी नेपालीहरू सक्षम हुनुपर्छ, हामी नेपालीहरू इमान्दारिता हुनुपर्छ। हामी नेपालीले आफ्ना राजनैतिक दललाई समेत का नेतालाई समेत यो बाटोमा जानु पर्यो, यसो गर्न पर्यो, उसो गर्नु पर्यो भनेर हामीले एउटा सुझाव, विचार विमर्श दिनुपर्छ। र अहिले मैले कमी कमजोरी हाम्रो देशमा के देखेको छु भने धर्म, धर्मो धर्मो रक्षति रक्षित, धर्मले मानव समुदायलाई, राष्ट्रलाई, राष्ट्रको भूमिचक्रलाई, समग्र हाम्रो नक्सालाई समेत शीतलता शान्ति दिने, संरक्षण गर्ने हुन्छ। हामीले आफ्नो धर्म संस्कार रीतिरिवाज हामी जब भुल्दै गयौँ भने आफ्नो शरीरलाई भुलिन्छ, बाबुआमालाई भुलिन्छ, राष्ट्रलाई भुलिन्छ, आफू बसेको घरलाई भुलिन्छ। यसकारण चाहे जुनसुकै धर्ममा लाग्नुभएको होस्, जुनसुकै रीतिरिवाजमा लाग्नुभएको होस्, उहाँहरूले आफ्नो आफ्नो स्थानबाट हातेमालो गरेर राष्ट्र बचाउनको लागि, राष्ट्रलाई संरक्षण गर्नको लागि नेताहरूलाई सुझाव विचार विमर्शहरू दिइराख्नुपर्ने हुन्छ। हाम्रो देश नेपाललाई कसैले पनि बाह्यबाट आक्रमण हुने, नेपालै नरहने यी हावादारी हल्ला हुन्, कहीँबाट केही कुनै पनि खतरा होइन। नेपाल आफै शक्तिशाली मुलुक हो। नेपाली जनताले यसलाई चाहिँ संरक्षण गर्ने, यसलाई रक्षा गर्न सक्षम छन्।
भनेपछि विभिन्न ज्योतिषीहरू र भविष्यवाणी गर्नेहरूले गर्दै आएका जुन हल्लाहरू छन्, यी हल्ला मात्रै हुन्, सत्य होइनन्।
सत्य होइन, मैले भने तपाईँलाई, मैले गरेको आफै भविष्यवाणी हेर्नुहोस्, तपाईँले सबै हेर्नुहोस्, बुझ्नुहोस्। र यो हाम्रो राष्ट्र आफैमा परिपूर्ण छ, आफैमा उज्यालो छ, आफैमा उदयमान छ। यसलाई केही कमी कमजोरी भएको हुनाले यसलाई सुधार गर्न सकिन्छ यो राष्ट्रमा। अब अहिले
तपाईँले भन्नुभयो नि राष्ट्रको अनिष्ट टार्नका लागि यो यो काम गर्नुपर्छ भनेर तपाईँले जुन भन्दै हुनुहुन्छ, त्यो कसले गर्ने? यो तपाईँले त्यति अनिष्ट हुन्छ भन्ने कुरा देखिसकेपछि तपाईँकै तर्फबाट त्यो गरिदिँदा पनि त हुन्छ नि राष्ट्रलाई, गर्नुभएको छ?
हुन्छ, किन नहुने। मलाई विहङ्गमराज तिमल सेना, तपाईँहरू जस्ता पत्रकारहरू आएर गुरु हामीले प्राइम मिनिस्टरलाई सबैलाई बोलाएका छौँ, गुरुको मुखार वृन्दबाट दुर्लभ शक्तिबाट विशेष सङ्कल्प गर्नु पर्यो। राष्ट्र शान्ति, राष्ट्रको खुसी, राष्ट्र समुन्नत, राष्ट्रलाई कल्याण होस् भन्नको लागि गुरु आउन पर्यो, विहङ्गमराज तिमल सेना गुरु भनेर आह्वान गर्न पर्यो। बाबु आह्वान गरेपछि नि त म आउँछु, मैले बाटो देखाउँछु। अनि प्रधानमन्त्रीको हातमा घोडाको टाप, गौमती चक्र, माटो राखेर म विशेष तरिकाले महासङ्कल्प गर्छु राष्ट्रहित कल्याण। खड्ग प्रसाद ओली प्राइम मिनिस्टर पनि उहाँ पनि एउटा राष्ट्रको लागि चिन्तित माया गर्ने एउटा राजग्रह योग, शक्तिशाली ग्रह योग भएको नेता हो। उहाँको ग्रहमा पनि त्यो देखिन्छ प्रमाणित रूपमा। र यो कुरो केही सबै ठाउँमा चामलमा चामलै चामल हुँदैन, बयाँ पनि हुन्छ। शनि अलिकति नराम्रो कुप्रभाव भएको हुनाले यसलाई यो गर्नुपर्छ। यो गरेपछि सबै नेपालीलाई सुख शान्ति समृद्धि हुन्छ।
ठिक छ गुरु, मैले यहाँ तपाईँलाई यहीँ रोक्दै म भविष्यवाणीका विषयमा अलिकति जोड्न चाहन्छु। यो देशमा धेरै नेताहरू छन् र सबै राम्रो गर्छौँ भन्छन्, तर राम्रो गरेको देखिँदैन। राम्रो गर्छौँ भन्नेहरूले राम्रो गर्न नसक्नुको कारण के हो?
हो, यो देशमा नेता नेतृत्वहरू पनि छन्, उहाँहरूले गर्न थाल्दाखेरि कतिपय कमी कमजोरीहरू भएका छन्। काम गर्दा गर्दै सफलताको शिखरमा यसमा प्लानेटहरू हुन्छ, प्लानेटको ग्रह गति हुन्छ र सूर्य ग्रहलाई चन्द्रमा ग्रहलाई चाहिँ ग्रहण लाग्छ भनेदेखि नेताहरूलाई पनि ग्रह दशाले पनि समातेको हुन्छ।
अहिले नेताहरूमा कसको भविष्यवाणी, कसको भविष्य राम्रो छ?
सुन्नुहोस्,
शेरबहादुर देउवाको कस्तो छ?
सबैभन्दा अहिले होइन, सबैभन्दा अहिले सबैभन्दा राम्रो ग्रह गोचर भएको गुरु बृहस्पति राम्रो, चन्द्रमा राम्रो हो।
तपाईँ त सबै नेताहरूको हेरिराख्नु भएको छ।
राष्ट्रको लागि त्यही राम्रो सोसरह राष्ट्रलाई पनि माया गर्ने, राष्ट्रलाई पनि शान्ति दिलाउन सक्ने खुबी भएको, विचित्रमय प्रतिभा भएको मैले अहिले हेरेको नेताहरूमा, मैले देखेको नेताहरूमा केपी शर्मा ओलीको ग्रह बलवान राम्रो छ। अनि त्यसपछि शेरबहादुर देउपाको ग्रह पनि बलवान छ है। शेरबहादुर देउपाको ग्रहमा चन्द्रमाहरू, गुरु बृहस्पतिहरू अनि उदयमान अवस्थाहरू छन्। लग्न उहाँको बलियो छ। उहाँ पनि एउटा चाहिँ नेतामा हुनुपर्ने, नेतृत्वमा हुनुपर्ने उहाँमा परिपक्वताका गुणहरू छन्, नभएको कुरो होइनन्। अहिले तत्कालै इमिडिएटली राजनीतिक दलका नेताहरू बिग्रेको अवस्था र अर्को शक्तिको अवस्था भन्ने कुराहरूमा म जाँदिनँ। यिनी नेताहरूबाटै केही कर्मसिद्धिहरू हुन्छ हाम्रो राष्ट्रको लागि, हाम्रो हकहितको कल्याणको लागि यिनीबाट मार्गहरू प्रशस्त छ।
कमल थापाको कस्तो छ?
मैले कमल थापाको मलाई एकजनाले चाहिँ लिएर जानुभएको थियो। उहाँको अलिकति ग्रह गति, उहाँको ग्रह गति, ग्रह लग्न अवस्था, स्पष्ट ग्रह तालिकामा भएका अवस्थाहरू बलवानै छन्। उहाँको पनि, उहाँको नराम्रो छैन। मलाई सम्भवतः यो कमल थापालाई लिएर जाने एकजना महाराजगञ्जको एकजना बाबुले लिएर जानु थियो। मलाई उहाँकै नजरमा हेरेको नि हुँ मैले। हेर्दाखेरि उहाँका दशा ग्रहहरू, हाउभाउहरू, शरीरका whole parts of the body स्ट्रक्चरहरू, रूपलक्षण विचारहरू, फेस रिडिङहरू, नेत्र चक्रहरू सबै कुरो हेर्दाखेरि सकारात्मक शक्तिशाली गति थियो।
म यही प्रसङ्गमा जोड्न चाहन्छु, व्यक्तिका प्रतिभाहरूका भविष्यवाणीको विषयमा जोड्न गइरहेको छु। तपाईँले रवि लामिछानेलाई स्टुडियोमै पुगेर आशीर्वाद दिनुभएको मैले तस्बिरमा हेरेको थिएँ। रवि लामिछानेलाई अहिले धेरै किसिमका विवादहरू रवि लामिछानेमा आइरहेको छ। उहाँ विवादमा हुनुहुन्छ श्रीमतीको विषयमा। के देख्नु भएको छ रवि लामिछानेको स्थिति अहिले?
होइन, रवि लामिछाने बाबु, मैले रवि लामिछानेलाई अब भगवान श्रीरामलाई पनि 14 वर्ष वनवास जान पर्यो, परेन? भोले बाबा शिवजीलाई पनि समुद्र मथन गर्दाखेरि कालाकोट बिख पिउएर घाँटीमा रुद्रघन्टी, रुद्र घाँटीमा निलो दाग, निलो भएर नीलकण्ठ नाम रहन पर्यो। भगवान श्रीकृष्ण क्रान्तिकारी नै हुनुहुन्थ्यो। उहाँको जन्म कस्तो थियो, कसको जेलको चाहिँ बाबुआमालाई चाहिँ हत्कडी लगाएर कंसले राखेको थियो मामाले, त्यस्तो अवस्थामा जन्मनु पर्यो। देउतालाई त त्यस्तो छ भने यो अहिले राष्ट्रमा केही गर्छु, उन्नति प्रगति गर्छु भनेर ती बाबु लम्किएको अवस्था छ। मान्छे जुझारु बाबु, राष्ट्रलाई केही म टेवा दिन्छु, यो राष्ट्र बनाउँछु, अगाडि बढाउँछु, नेपालमा कुनै पनि नेपाली नागरिकलाई अशान्ति, अस्थिरता, कालो बादल नहोस्, कोही जनताहरू पनि र चाहिँ न्यायको कठघरामा जाउन् भन्ने उनको मनोभाव तरिकाले उनले काम गरेका हुन्। र यो काम गर्दा गर्दै कोही स्त्रीले र सम्बन्ध विच्छेद गरेर छोडपत्र गरेको स्त्रीले आफ्नो धर्मशास्त्रको विपक्षमा गएर, संस्कार आचरणको विपक्षमा गएर अन्तबाट केही कुरा उहाँ नानीले गर्नुहुन्छ भने उहाँको लागि पनि, धर्मको लागि पनि, उहाँको व्यक्तिगत शान्ति शीतलताको लागि पनि घातक हुने कुरा हो। यस्तो नगर्दा राम्रो हुन्छ। रविको कुरा जब नकारात्मक दुष्प्रभाव काँडो निस्किने बेला दुख्छ नि, जब हाम्रो शरीरमा काँडो निस्कन्छ, नराम्रा ग्रह गतिहरू कुप्रभावहरू जाने अवस्था बेला चसक्क हुन्छ नि, यो एउटा चसक्क मात्र हो। यसलाई हामीले नर्मल तरिकाले लिनुपर्छ। यो ठुलो कुरो होइन। यसलाई चाहिँ ठुलै हाउगुजी बनाइएको छ। ओहो भयङ्करै रवि लामिछानेको त भयङ्करै अमेरिकामा समेत बिहा वैवाहिक सम्बन्धमा भएको अर्की श्रीमतीले यस्तो गरिछन् अरे, उस्तो गरिछन् अरे भनेर यो हौवा बनाउनु बेकार नचाहिने कुरा हो। यस्ता कुरामा हामी नलागिकन राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृतिका कुराहरूमा लाम रवि लामिछानेले गरेको केही राष्ट्रको लागि गरेका सकारात्मक कुराहरू छन्। यी सम्बन्ध विच्छेदका वैवाहिक कुराका व्यक्तिगत कुराहरूतिर हामी नजाँदा राम्रो हुन्छ कि।
त्यो हो, तर उहाँको भविष्य चाहिँ कस्तो छ भन्ने कुरामा अहिले
उहाँको भविष्य असाध्यै राम्रो छ, सुमङ्गल छ, अमृतमय छ।
उहाँले यही यस्तै यस्तै विवादका कारणले यहाँ छोडेर जानुपर्ने स्थिति छैन।
छैन छैन छैन।
अब अर्को तपाईँलाई म सोध्न चाहन्छु, दुईटा पार्टी कम्युनिस्ट पार्टीहरू एक भएका छन् र अहिले नेकपा भएको छ। केपी र प्रचण्डको सहयात्रा कस्तो हुन्छ, सम्बन्ध कस्तो हुन्छ, कस्तो देखिन्छ यो ग्रह दशा महाविद्याको शक्तिबाट हेर्दा?
आद्रा नक्षत्र, मिथुन राशि, मिथुन राशिको स्वामी बुध छविलाल, कास्कीको ढिकुर पोखरीमा जन्मिएका, कास्की जिल्लाको 13 थुम्कोमा जन्मनुभएको दिउँसो 2 बजेतिर उहाँ चाहिँ खड्गप्रसाद ओली, उहाँको चाहिँ मकर राशि। उहाँहरूको दशा ग्रह अवस्थाहरू, ग्रह गतिहरू, तारा नक्षत्र ग्रह गुणहरू सबै केलाएर हेर्दाखेरि एक आपसमा शत्रुता हुने र वैमनस्यता पैदा हुने र भ्रान्ति हुने यस्तो अवस्था त छैन। मेल हुन्छ, तर मेल हुनको लागि अझ मजबुत हुनको लागि यी दशाग्रह प्लानेटलाई पनि एउटा मजबुत तरिकाको ग्रह शान्ति। बाबुलाई तपाईँलाई अहिले एकदमै नराम्रोसँग फिभर बढेको छ, टाइफाइड भएको छ भने एन्टिबायोटिक एलोपेथिक ट्याब्लेट क्याप्सुल खानुहुन्छ नि, टाइफाइड लस हुन्छ, हराउँछ। त्यस्तै कुप्रभावलाई, नकारात्मक गतिलाई, त्यो ग्रहलाई चाहिँ उहाँहरूको चाहिँ सम्बन्धमा, पार्टीको सुसम्बन्धमा, हरेक कार्यतारिका पार्टीका विधि विधानहरूमा त्यहाँ वज्रपात गर्ने, विघ्न बनाउने, एक आपसमा मनमुटाव गर्ने, त्यो ब्लकिङ भएर बस्ने जुन प्लानेट छ त्यो प्लानेटलाई न्युट्रलाइज, कन्ट्रोलिङ पावर, कन्ट्रोल गर्नको लागि, will power दिनको लागि विशेषतः मैले भने विशेष दुर्लभ शक्ति दश महाविद्याको शक्ति जागरण गराउने जस्तो त्यो गर्यो भने राष्ट्रमा उहाँहरूको लागि चाहिँ मेलमिलाप हुने, सुख शान्ति हुने, समृद्धि हुने यस्ता ग्रहगतिहरू छन्।
छन्। धेरैले राजाको चर्चा पनि गर्छन्। पूर्व राजा ज्ञानेन्द्र शाह फेरि राजा हुन्छन्, के देख्नुहुन्छ, के भविष्यवाणी गर्नुहुन्छ?
होइन, यस्तो राजनीतिक दलका नेताहरूले सबै बाइपास भएर पूर्व राजा ज्ञानेन्द्रको नि ग्रहगति अवस्था कन्डिसन लग्न, म के कारणले राजगद्दीमा गएर बस्ने, किन म जाने, किन मलाई पहिला तपाईँहरूले चाहिँ जनताले चाहिँ फेरि किन हुँदैन भनेर भन्नुभयो। म र ज्ञानेन्द्रज्यूले त्यो भन्न सक्नुहुनेछ। तत्काल अहिलेको अवस्थामा उहाँको राजग्रह हुने यो दशाग्रह उहाँको पनि कमी कमजोरी त छैन, उहाँको राजग्रहको चाहिँ यो लग्न अवस्थाहरू चाहिँ गतिहरू चाहिँ अंश कला विकलाहरू छन्। अहिले तत्कालको लागि इमिडिएटली उहाँ चाहिँ म राजगद्दीमा जान्छु भन्ने यस्ता अवस्थाहरू मैले चाहिँ देखेको छैन, यो चाहिँ कुराहरू होइन। र उहाँले अब राजनीतिक दलका नेताहरू नै केही नगर्ने, सबै बढारिने, राष्ट्रमा माया नहुने भए त एउटा शक्तिले सम्हाल्न पर्ने अवस्था हो। अहिले तत्काल अहिले पूर्व राजा ज्ञानेन्द्र राजगद्दीमा आएर बस्ने, राजतन्त्रमा फेरि ल्याउने यस्तो अवस्थाहरू भन्न ज्योतिषशास्त्रको ग्रहगतिले मिल्दा नि मिल्दैन। उहाँको मैले दश महाविद्याबाट नाडी चक्र लग्न चक्र अहिले तत्काल मैले हेरेको छैन।
त्यो नहेरे पनि उहाँको तत्काल राजा बन्ने सम्भावना चाहिँ छैन।
अहिले मैले तत्काल उहाँको नाडी चक्र अहिले जसरी मैले बाबुलाई हेरेँ नि, फेस रिडिङ, ग्रह गति, लग्न, यी सबै गतिहरू मैले निकालेर त्यो गरेको छैन।
होइन गुरु, तपाईँले यो विषयमा बोल्न तर्किन खोज्नुभयो। भरिसके के अरे हाम्रो विहङ्गम राज गुरु चाहिँ राज संस्थाको बारेमा बोल्ने कुरामा थाहा भए पनि बङ्ग्याएर भरिसके नभन्न चाहनुहुन्छ, नबोल्न चाहनुहुन्छ भन्छन् तपाईँलाई। तर ज्ञानेन्द्र आउँछ भन्ने नै भविष्यवाणी तपाईँका भित्र लाग्या हो।
ठिकै छ, अब त्यो आफ्नो आफ्नो होइन, आफ्नो आफ्नो सोचको कुरा हो। तपाईँले भनेका नि कतिपय कुराहरू ठिक होलान् होइन, तपाईँले भनेका कुरा नि कतिपय ठिक होलान्, कतिपय त्यो आफ्नो आफ्नो सोच विचारको कुरा हो। तर म तपाईँहरूलाई जनताले र विदेशबाट सम्पूर्ण जनमानसले जान्न चाहेको नौलो कुरो म के भन्न गइरहेको छु भने, कसैलाई अहिले तपाईँलाई कुनै पीडा परेको छ, डक्टरले नसकेको, अब राजनीतिकबाट जीवनबाट विरक्त हुनुभएको छ, मनमा अशान्ति अस्थिरता भएको छ, भ्रान्ति भएको छ, विघ्न बाधा भएको छ, पारिवारिकमा बेमेल भएको छ, सबै कुरा तपाईँ आत्तिनु भएको छ र यो जीवनबाट वैराग्य विरक्तिनु भएको छ, कुनै बिजनेस व्यवसाय खत्तम भएको छ र चाहिँ कुनै डक्टरबाट औषधि उपचार गराई गराई थकित भएर रोग व्याधबाट बल्झिनु भएको छ, यस्ता पीडामा पर्नुभएको छ, जो कोही नेपालीलाई पनि मैले चाहिँ मेरो आफ्नो सहयोगी सचिव हाम्रो अमृत पोखरेल बाबु मार्फत एउटा विशेष मैले चाहिँ एउटा नेपाली जनता र विश्वका जनताहरूलाई कल्याणदायक मैले एउटा विशेष गोल्डेन अपर्च्युनिटी मैले चाहिँ बनाएको छु। कोही पीडामा पर्नुभएको छ, कष्टमा पर्नुभएको छ, भ्रान्तिमा पर्नुभएको छ भने 98 41 31 41 20, 98 4 61 20 111मा सम्पर्क गरेर दश महाविद्याको बारेमा के कस्तो हो, यसको ज्ञान, अर्ती, उपदेश, महिमा भएर मानव जीवन कल्याणको लागि हातमा हात मालो गरेर अगाडि बढ्न सक्नुहुनेछ। यो मैले विश्वका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उपलब्ध गराएँ यो सुवर्णमय मौका।
त्यो मौका दिनुभयो यहाँका लागि धन्यवाद। हाम्रा दर्शकहरूलाई त्यहाँ पक्कै पनि सम्पर्क गर्नुहुनेछ, तपाईँसँग जिज्ञासा राख्नुहुनेछ, आफ्नो समस्या समाधानका निम्ति उहाँहरूले पहल गर्नुहुनेछ। त्यो त छँदैछ पाटो। मैले सोधेको कुरा राजाको विषयमा चित्तबुद्ध उत्तर दिनु न तपाईँ।
होइन, राजाको विषयमा भनेको कुरो मैले भने, यो कुरो मैले भने नि बाबुलाई, मैले जे छ त्यही, मैले जुन देख्छु म व्यङ्ग्य त्यही बोल्ने हो। बङ्गाउने टङ्गाउने के भन्नुभयो तपाईँले, त्यो त तपाईँले सोच्ने कुरा भयो, मैले भन्ने कुरा त होइन हो त। मैले देखेको कुरो भन्दिनँ हो। मैले तत्काल उहाँको लागि अहिले चाहिँ पूर्व राजा ज्ञानेन्द्रज्यूको ग्रह गति हेरेको छैन, नाडी चक्र समातेको छैन, लग्न अवस्थाहरू हेरेको छैन, उहाँको अवस्था तारा नक्षत्र ग्रह गुण गति के छ कस्तो छ प्रमाणित नभइकन थाहा नपाएको कुरो बोल्न अनुचित हुन्छ बाबु। त्यो कारणले म यो कुरामा म भन्न सक्ने अवस्थाहरू छैन।
गुरु, सबै नेतादेखि पूर्व राजासम्मका दशाग्रहहरू राम्रै राम्रो छ र उच्चै छ भनेर बताउनु भयो प्रमुख नेताहरू। सबै राम्रै राम्रो उच्च ग्रहका हुँदा त फेरि त्यही उच्च ठाउँका निम्ति उच्च सङ्घर्षै होला नि, फेरि द्वन्द्व पक्कै
हो, त्यसै भएर मैले के भनेको छु भने नेपालमा जुन धरती माता कम्पायमान भएकी छन्, रोएकी छन्, केही कमी कमजोरी छ, अरूको दृष्टि र अरूको भविष्यवाणी र मेरो भविष्यवाणी पृथक देख्नुहुन्छ। मैले के देखेको छु भने सबैका दशा ग्रहहरू बलवान टक्कर टक्कर छ भनेदेखि अब के हुनुपर्छ भन्दाखेरि अब हाम्रो देश नेपालमा ओली प्रचण्ड, देउवा, ज्ञानेन्द्र, मधेसवादी दलका नेता र विप्लव समेत सबै एकताबद्ध भएर एक सूत्रमा बाँधिएर राष्ट्रहितको लागि, राष्ट्र कल्याणको लागि एक सूत्रमा बाँधिएर अब अगाडि बढ्नुको विकल्पै छैन। त्यस कारणले सबै मिल्नै पर्छ। मिलेर अगाडि बढियो भने यो हाम्रो देश राष्ट्रलाई कसैले हेर्न पनि सक्दैन, कसैले नराम्रो भावना चिताउन पनि सक्दैन। हामी एक एक नेपालीहरू एकता सूत्रमा बाँधिए पो हामी राष्ट्रको चाहिँ विकास उन्नतिका लहरहरू हुन्छ। अब मैले के देखेको छु भने दशा ग्रह, राशि नक्षत्र, तारा गुण, यी सबै अवस्थालाई निचोड निकालेर निकाल्दाखेरि अब नेपालमा राजा, देउबा, ओली, प्रचण्ड, मधेसवादी दलका नेताहरू र विशेषतः विप्लव, नेत्र विक्रम चन्द विप्लव सबै एकै ठाउँमा बसेर एक सूत्रमा बाँधिएर राष्ट्रहितको अगाडि, राष्ट्र कल्याणको अगाडि बढ्नुको विकल्पै म देख्दिनँ।
त्यो चाहना भावना यसो भइदिए राम्रो हुन्थ्यो भन्ने त सबैको हुन्छ, तर यो त सम्भव होला र रानी
दशाग्रह होइन, त्यो दशाग्रह गतिले त्यही सबै तैरानी मैरानी कसले ल्याउँथ्यो कुवाको पानी, ऊ पनि राजग्रह योग, ऊ पनि राजग्रह योग भएपछि दुईटामा टक्कर पर्नुभन्दा, मनमुटाव हुनुभन्दा
विप्लवको पनि राजग्रह योग नै हो
होइन, उनी मैले हेरेको छैन, मैले भन्न खोजेको उनी एउटा विपक्षी उसमा बसेको उसलाई समेत समाहित गराएर राष्ट्रहितको लागि, राष्ट्र कल्याणको बाटोमा ल्याउनु पर्ने राज्यका निकायहरूको एउटा कर्तव्य भएर मैले भनेको। यसकारण सबै एक सूत्रमा बाँधिनु अहिलेको विकल्पै छैन।
भनेको ग्रह दशाले नै पनि उनीहरू एक ठाउँमा आउनुपर्ने देखिन्छ।
ग्रह दशा राज्यको ग्रह हुन्छ, राष्ट्रको ग्रह हुन्छ, नेपालको ग्रह हुन्छ। नेपालका कुन कुन ग्रहहरू छन्, कुन ग्रह उच्चा छन्, कुन ग्रह निचा छन्, कस्ता कस्ता राजनेताहरू एक आपसमा मिल्दा राम्रो हुन्छ अथवा अरूले अर्कै पार्टी सम्हालेर जाने, अर्काको अर्कै बाटो जाने भन्नुभन्दा नेपालको नक्सा, नेपालको दशा ग्रह गति, नेपाल भूमिको माटोको सोइल टेस्ट परीक्षण सबै गति निकाल्दाखेरि सबै एक सूत्रमा बाँधिएर अगाडि बढ्नको लागि, अगाडि बढ्दाको लागि, अगाडि बढ्नको लागि म विशेषतः 10 महाविद्या, दैवी शक्ति, अदृश्य शक्ति, अलौकिक शक्तिसँग मैले विशेष आराधना पनि गरेको छु। यो गर्दा अति नै राम्रो, पवित्रमय, अमृतमय हुनेछ।
भनेपछि दशा ग्रहका हिसाबले सबै उच्च ग्रह भएकाहरू मिल्छन् भन्ने तपाईँको भविष्यवाणी छ।
हो, त्यही नै हो। त्यही राष्ट्रको लागि पनि यो राम्रो हुनेछ, मेरो भविष्यवाणी पनि यही हो। यसो गर्दाखेरि कल्याणदायक हुनेछ। मैले देखेको कुराहरू भने, व्यक्त गरेँ। शुभ मङ्गल।
धन्यवाद। हस्।